नमस्कार, टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। दार्जिलिङ सदर अस्पतालका अस्थायी कर्मचारीहरूले हडताल फिर्ता लिए। दार्जिलिङ ट्राफिक पुलिसद्वारा ट्राफिक समस्या विषय लिएर सभा गर्ने। विद्यार्थी मोर्चा महकुमा समितिद्वारा सम्वर्धना कार्यक्रम। जनचेतना संघर्ष समितिद्वारा जीटीए चेयरम्यान अनि प्रिन्सिपल सेक्रेटरीलाई ज्ञापन पत्र। वरिष्ठ साहित्यकार अनि आध्यात्मिक चिन्तक श्री कृष्ण सिंह मोक्तानको आज जन्मदिवस। कृषक कल्याण संगठनका शीर्ष नेता विष्णु छेत्रीले सांसद राजु विष्टलाई ज्ञापन पत्र चढाए। प्रख्यात कवि गीतकार दिलीप लोरुङज्यूको निधन। नवजात शिशुहरूको निम्ति रोटा भाइरस भ्याक्सिनेसन शिविर सुरु। क्रमिक अनि प्रशासनिक विभागद्वारा विदाई समारोहको कार्यक्रम। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। दार्जिलिङ जिल्ला अस्पतालका अस्थायी कर्मचारीहरूले एक महिनादेखि चलाइरहेको हडताल आज उठाइएको बताएका छन्। जीटीएका चेयरम्यान अनित थापाले अस्थायी कर्मचारीहरूलाई उनीहरूको सम्पूर्ण माग पूरा गरिदिने अनि 6600 वेतन लिखित रूपमा दिने वचन दिएको हुनाले 20 तारिकदेखि चलेको हडताल उठाएको बताउँदै यदि फेरि उनीहरूको माग पूरा नभए केही कदम उठाउन बाध्य हुनेछौँ भनी बताएका छन्।
चाहिँ हामीलाई अस्ति उहाँहरूले चाहिँ एक महिनाको टाइम दिनुभएको थियो, 20 तारिकसम्म मलाई टाइम दिनुहोस् भनेर चाहिँ माथि अरुण सिंहजीले चाहिँ भन्नुभएको थियो। तर पनि हामी चाहिँ अब अहिलेसम्म यस्तो भोगेर आएकोले गर्दा चाहिँ हामीले चाहिँ साथीहरूसँग सल्लाह गर्दा चाहिँ साथीहरू मानेन। हामीलाई जबसम्म एउटा निचोड केही उयो दिँदैन तबसम्म चाहिँ हामी चाहिँ बसौँ भनेर चाहिँ भन्दाखेरि अब बिचमा चाहिँ अब अनित थापा सर आउनु भएर, जिटिए चेयरम्यान आउनु भएर चाहिँ हामीलाई माथि लिएर अब हामीलाई त्यही भन्नुभएको थियो 6600 अनि अब एउटा एग्रिमेन्ट तयार गरिदिन्छु तिमीहरूको लागि, जुन चाहिँले चाहिँ पछि गएर तिमीहरू फाइट गर्नु सकोस्। अहिलेसम्म चाहिँ तिमीहरूको केही छैन हतियार, तिमीहरूलाई त्यसै भरबल्ली मात्रै लगाइराखेको छ भन्नुहुँदा चाहिँ हामीले चाहिँ हुन्छ त्यसो भए हामीलाई जे दिनुहुन्छ त्यसमै हामी अलिकति हामीलाई सन्तुष्ट हुन्छ, जुन चाहिँ कुराले चाहिँ हामी पछि गएर चाहिँ हाम्रो त्यो सर्भिसमा अब लड्नु सक्छौँ भन्ने कुराले चाहिँ हामी हुन्छ भनेर मानेर उहाँले अब हामीलाई मन्डे बोलाउनु भएको थियो। अनि हामी गएर भन्दा चाहिँ त्यहाँनिर चाहिँ अब त्यस्तै त्यो कुराहरू अर्कै कुरा भयो, नेगेटिभ कुराहरू हुँदा चाहिँ हामी रिसाएर अब हामीले फेरि स्ट्राइक चाहिँ जारी राख्यौँ। त्यहाँदेखि आजसम्म बस्दा चाहिँ फेरि उहाँहरूले बोलाएर अस्ति पहिला जुन चाहिँ भनेको थियो 20 तारिकको कुरा, त्यो कुरालाई नै लिएर आज उहाँहरूले बोलाउनु भयो। आज 21, 20 दिनको टाइम दिएर आज 21 भयो। 21मा चाहिँ उहाँले एकदम पोजिटिभ कुरा गर्नुभयो, तिमीहरूको एकदम राम्रो छ कुरा, जुन चाहिँ पहिला गरेको कुराहरू थियो त्यही कुरा अब राम्रोसँग गरिदिनु भएको छ उहाँहरूले। अब पनि फेरि 20 दिनको, अब यो त गइहाल्यो यो महिना त, अन्त अब आउनु 20 दिनको टाइम माग्नु भएको छ उहाँले।
दार्जिलिङ ट्राफिक पुलिसका एक अधिकारीले आउने शनिबारको दिन 11 बजे चौरस्तामा सम्पूर्ण जनतालाई लिएर ट्राफिक समस्या विषय लिएर सभा गर्ने बताएका छन्। पर्यटकहरूले सोच्छन् कि दार्जिलिङका निवासीहरू ट्राफिक समस्यामा जज्जिरहेका छन्। हालैमा यस समस्याले गम्भीर रूप लिइसकेको बताउँदै यस दिन उनीहरूले सरकारी विभागका सम्पूर्ण कर्मचारीहरू, शिक्षा संगठन, साधारण जनता, एनजीओ सम्पूर्णलाई निमन्त्रणा गरेका छन्। यदि अहिले नै यस समस्यामाथि कुनै ठोस कदम नउठाए आउने समयमा यसले गम्भीर रूप लिन सक्छ भन्दै ट्राफिकका निम्ति यस दिन कसैले पनि समाधान बारे भन्न सक्छ, यदि भन्न नसके सुनिदिने आग्रह गरेका छन्। त्यस दिन जति सक्दो सबै जनतालाई आइदिने निवेदन पनि गरेका छन्।
कमिंग सैटरडे 11 बजे चौरस्ता में हम लोगों ने एक पब्लिक मीटिंग बुलाया है। उस पब्लिक मीटिंग बुलाने के पीछे उद्देश्य है दार्जिलिंग की ट्रैफिक समस्या। जो लोग भी दार्जिलिंग में रहते हैं या इवन जो टूरिस्ट एक दिन के लिए भी बाहर से दार्जिलिंग में जो आते हैं, वो समझ सकते हैं कि दार्जिलिंग बहुत बड़ी समस्या से जूझ रहा है ट्रैफिक के रूप में। ये प्रॉब्लम कोई एक दिन, दो दिन, एक साल, दो साल में तैयार हुई प्रॉब्लम नहीं है। ये बहुत ओवर the decades ये प्रॉब्लम तैयार हुई है and because of complicated factors समस्या ने बहुत गंभीर रूप ले लिया है। तो अब ये जो प्रॉब्लम जिस मैग्नीट्यूड पे पहुंच चुकी है, ये सिर्फ ट्रैफिक प्रोसिक्यूशंस को इम्पोज करके इसको सॉर्ट आउट करना संभव नहीं है।
इसीलिए हम लोगों ने डिसाइड किया है कि हम सारे stakeholders, all the government departments, public, member of the civil society, NGOs, educational institutions, सबको बुलाना चाहते हैं। हम लोगों ने पिछले कई दिनों में ब्रेनस्टॉर्मिंग करके कुछ कुछ प्रॉब्लम्स आइडेंटिफाई की हैं, उनके कुछ प्रोबेबल सजेशंस भी हम लोगों ने प्रपोज किए हैं जो कि हम पब्लिक के सामने रखना चाहेंगे। अब मुझे ऐसा लगता है कि अगर ट्रैफिक के लिए कुछ जाइंट प्लानिंग नहीं की गई तो दार्जिलिंग का ट्रैफिक जो है that is on the verge of choking in few years to come. अब वो समय चला गया है जब हम किसी एक इंसान या एक टूरिस्ट या एक टैक्सी वाले की सुविधा या असुविधा का ध्यान रखें। हमें दार्जिलिंग की पब्लिक इन जनरल उनका ध्यान और ट्रैफिक फ्लो का ध्यान रखना है। इसीलिए हो सकता है इनफैक्ट ये होगा कि हमको कुछ कड़क कदम भी लेने होंगे।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका जेनरल सेक्रेटरी प्रवेश ठटालले गोर्खा दुःख निवारक सम्मेलन संघ भवनमा सम्वर्धना कार्यक्रम गरिएको बताएका छन्। यस विद्यार्थीहरूको सम्वर्धना कार्यक्रममा जम्मा 29वटा विद्यालयलाई निमन्त्रणा दिएको बताउँदै आइसिएसईबाट 5 जना, सीबीएसईबाट 5 जना, आइएससीबाट 5 जना अनि माध्यमिक अनि उच्चतर माध्यमिकसँग 5-5 जना गरी सबै गरी 25 जना विद्यार्थीहरूलाई मोमेन्टो अनि सम्वर्धना पत्रले सम्मान जनाएको बताएका छन्। यस कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा पार्टीका अध्यक्ष विनय तामाङलाई निम्त्याएका थिए, तर उहाँको व्यस्तताले उहाँ उपस्थित हुन सकिएन भन्दै पार्टीका नेता आलोक कान्तमणि थुलुङ अनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समितिका कार्यकर्ता भास्कर राईले उपस्थिति दिएका थिए।
नमस्कार, म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको जेनरल सेक्रेटरी महकुमा समिति प्रवेश ठटाल। र आज हामीले जुन चाहिँ 21 तारिकको दिन जिडिएनएस हलमा गोर्खा जति पनि टपर स्टुडेन्टहरू छ दार्जिलिङ सब डिभिजनमा आज हामी सम्वर्धना कार्यक्रम गर्दैछौँ। र हामीले यसमा जम्मा हामीले 29वटा स्कुल सर्वे गरेको थियौँ, आइसिएससी, सिबिएससी, एचएस, माध्यमिकहरू लिएर। अन्त त्यसमा हामीले सबैजनालाई ट्याली गरेर चाहिँ टप 5लाई चाहिँ हामीले चाहिँ आजको दिनमा चाहिँ सम्वर्धना गर्दैछौँ। जस्तै आइसिएससीबाट 5जना, आइएससीबाट 5जना, एचएस 5जना, माध्यमिक 5 अनि सिबिएससी 5जना, जम्मा टोटल 25जना स्टुडेन्टहरूले चाहिँ हाम्रो यहाँ आज सम्वर्धना आज कार्यक्रममा चाहिँ उहाँहरू सामेल भएर उहाँहरूलाई हामी एउटा सम्मान जनाउँछौँ।
आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले जीटीए चेयरम्यान अनि प्रिन्सिपल सेक्रेटरीलाई भेटी पहाडको नर्सिङ कोटा सम्बन्धी Gangamaya park, Darjeeling chest clinic, Batase TB अस्पताल, बिजनबारी अस्पताल जाने बाटो, गीताञ्जली आवास योजनाका विभिन्न समस्याहरू लिएर ज्ञापन पत्र समेत बुझाएका छन्।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबैलाई म मन्जिला तामाङ साथै मेरा जनचेतना सङ्घर्ष समितिका सहयोगी साथीहरूको तर्फबाट सबैलाई गोर्खे अभिनन्दन। र विशेष गरेर आज हामी लालकोठीमा सम्बन्धित विभागका चेयरम्यान साथै प्रिन्सिपल सेक्रेटरीसँग भेटघाट गर्नुको लागि आएको थियौँ। हामी धेरै दिन अगाडिदेखि हामी चाहिरहेको थियौँ, तर आज हाम्रो उहाँहरूसँग भेटघाट भयो। किनभनेदेखि नर्सिङको विषयले पनि अनि अरू अरू विषयहरू पनि थुप्रै छ है, त्यो विषयहरूसँग हामी उहाँहरूसँग कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि नर्सिङको विषयमा चाहिँ यो भयो कि उहाँहरूले पनि सम्बन्धित विभागहरूसँग कुरा गर्ने भएको छ र उहाँहरूले चाँडै नै भोलि यही विषयले लिएर उहाँहरूको एउटा बोर्डको मिटिङ बसेर के डिसाइड हुन्छ उहाँहरूले त्यो कुरा राख्ने भएको छ। हामीले उहाँहरूलाई पनि यही भनेको छौँ कि जति पनि अल ओभर बेङ्गलमा 30वटा नानीहरू जहाँनिर जुन नानीहरूले चाहिँ जोइनिङ गरेर उनीहरू पाएर पनि उनीहरूले जोइनिङ गरेर त्यो जग्गामा 30वटा भ्याकेन्ट जग्गामा चाहिँ हाम्रो दार्जिलिङको नानीहरूले पाएको हुनुपर्छ। यही कुरा नै तपाईँहरूले पनि पहल गरेको हुनुपर्छ। हाम्रो त्यो अडन उहाँहरूलाई भनेको छौँ र उहाँहरूले त्यही विषय लिएर नै भोलि अब उहाँहरूको सम्बन्धित विभागहरूसँग मिटिङ बसेर कलकत्तासम्म उहाँहरूले पत्रचार गर्ने कुरा बताउनु भएको छ।
पूर्णिमा मोक्तान, सीमा मोक्तान स्मृति चिन्ह आनन्द आश्रम दार्जिलिङद्वारा वरिष्ठ साहित्यकार अनि आध्यात्मिक चिन्तक श्री कृष्ण सिंह मोक्तानको 90औं जन्म जयन्ती भव्य रूपमा जिमखाना भवनमा मनाइयो। यस अवसरमा उहाँको पाँचौं नवीन उपन्यास पुस्तकको उदय अस्तको शुभ विमोचन पनि गरियो।
3 वर्ष लगाएर लेखी सिद्ध्याएँ। यसमा हाम्रो दार्जिलिङका निवासीहरूका, युवा युवतीहरूका, यहाँका विशिष्ट नागरिकहरूका जनजीवन लिएर यो मैले उपन्यास लेखेको हुँ। मैले जीवनलाई एउटा लामो रेखाको रूपमा देखेको छु। एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म यो लामो रेखा चाहिँ हाम्रो जीवन हो।
गत 2017 को आन्दोलन कालमा 13 अक्टोबर 2017 को दिन बनसबेक हत्याकाण्ड अनि 20 अगस्त 2017 को राति कालिम्पोङ थानामा भएको बम काण्ड विषयमा राष्ट्रिय जाँच एजेन्सी एनआईए द्वारा जाँच गरिनुपर्ने माग गर्दै कालिम्पोङ कृषक कल्याण संगठनले दार्जिलिङ सांसद राजु विष्टलाई ज्ञापन पत्र पेश गरेको खबर प्राप्त गरिएको छ। गत 16 अगस्तको दिन सांसद राजु विष्ट कालिम्पोङ गएको बेला संगठनले सांसदलाई भेटेर यसबारे ज्ञापन पत्र चढाउँदा यस विषयमा गृहमन्त्री अमित शाह कहाँ कुरा पुर्याएर उक्त पहल गरिने आश्वासन दिएको संगठनका सचिव विष्णु छेत्रीले जानकारी दिएका छन्।
तारिक श्रीमान राजु विष्ट जो दार्जिलिङका सांसद हुनुहुन्छ, उहाँ कालिम्पोङ पाल्नु भएको थियो र उहाँको जनसम्पर्क अभियानको तहतमा हामीले पनि एउटा ज्ञापन उहाँलाई चढाएका छौँ। र ज्ञापनको मूल आशय चाहिँ विशेष 13/10/2017मा जो बन्सबेकमा जुन चाहिँ हतियार काण्ड भयो, जसमा एकजना एएसआईको मृत्यु पनि भएको थियो र सँगसँगै तपाईँको 20 अगस्त 2017मा कालिम्पोङ बम ब्लास्टमा एकजना सिपाहीको मृत्यु पनि भएको थियो। र त्यसको लगत्तै हामीले गृहमन्त्री श्रीमान राजनाथ सिंहज्यूलाई हामीले एउटा पत्रचार गरेका थियौँ र पत्रचार गरेको जुन चाहिँ मिति छ त्यो चाहिँ 27 अक्टोबर 2017मा थियो, जसमा हामीले एउटा एनआइए जाँचको माग गरेका थियौँ र विशेष जो पनि दोषी छन् यस काण्डमा ती दोषीहरूमाथि सजाय हुनुपर्छ र यसको सम्पूर्ण विवरण चाहिँ एउटा जनमानसले पनि चाल पाउनुपर्छ र सार्वजनिक हुनुपर्छ भनेर हामीले माग गरेका थियौँ। र त्यो सँगसँगै हामीले 6 जुन 2018मा पनि श्रीमान अमित शाह जो नेसनल प्रेसिडेन्ट भारतीय जनता पार्टीको हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ, उहाँलाई हामीले पत्रचार गरेर विशेष हाम्रो यहाँ जति पुलिसको जुन चाहिँ अमानवीय व्यवहार सँगसँगै एनआइए जाँच सम्बन्धी उहाँलाई जानकारी मागेको थियौँ र एनआइए जाँचको झट्ट झट्ट भन्दाखेरि यसको रिपोर्ट सार्वजनिक गर्ने हामीले।
प्रख्यात कवि गीतकार गणेशग्राम निवासी लोरुङज्यूको हिज 20 अगस्तको दिन निधन भएको छ। पूर्व सैनिक रहिसकेका लोरुङज्यू भारतीय नेपाली साहित्यका एक उज्जवल नक्षत्र मानिलिएको हुन्। आज दार्जिलिङमा रोटा भाइरस डायरियाबाट बाँच्नको निम्ति 1 वर्षसम्मको नानीहरूलाई रोटा भाइरस भ्याक्सिनेसन इन्जेक्सन लगाउने कार्यक्रम गरियो। यस कार्यक्रममा यहाँका एकजना सदस्यले रोटा भाइरस डायरिया विशेष भिन्न प्रकारको डायरिया अनि धेरै खतरनाक बताउँदै त्यसको नानीहरूको चाँडै ज्यान लिन सक्छ भन्दै यो रोटा भाइरस भ्याक्सिनेसन इन्जेक्सन लिन जरुरी बताएको छ।
रूटीन इम्यूनाइजेशन में ये शुरू हो रहा है, नो कैंपेन मोड, रूटीन जो चलता है। इससे पहले दार्जिलिंग डिस्ट्रिक्ट में गवर्नमेंट के थ्रू नहीं हुआ है, बट यस प्राइवेट में pediatricians are giving, it is up to them, but government में हमारे रूटीन इम्यूनाइजेशन में ये आज ही है first time. 10 weeks, 14 weeks, those who have not got it up till 1 year, provided oral polio and pentavalent vaccine साथ में ले रहे हैं। यदि 1 साल तक नहीं लिया, 1 साल के एक दिन भी ऊपर चढ़ेगा, रोटा वायरस दरकार नहीं
है।
क्रमिक अनि प्रशासनिक विभागका कर्मचारी रमेश कार्कीढोलीले अवकाश प्राप्त गरिसकेका 10 जना कर्मचारीहरूलाई स्मृति चिनो साथै खदा माला लगाएर सम्वर्धना जनाउन सक्यो भन्दै उनीहरूसँग नियुक्ति भएका दिवंगत साथीहरूलाई सम्झिने मौका पायो भनेका छन्।
नमस्कार, म रमेश कार्कीढोली, क्रमिक अनि प्रशासनिक विभागका एक कर्मचारी। आज हाम्रो यहाँ बिदाई समारोह हामीले सम्पन्न गर्न सक्यौँ। हाम्रा धेरै दिनदेखिको अवकाश ग्रहण गरिसकेका हाम्रा 10 जना कर्मचारीहरू थिए, जसलाई आज हामीले स्मृति चिन्हहरू दिएर उहाँहरूलाई खदामाला गरेर सम्वर्धना जनाउन सक्यौँ। यसमा हामी एकदमै सन्तुष्टि छौँ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टरङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।